तथ्य र निष्पक्ष खबरहरूको संगालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौं दिनभरिका न्युज 25। हिन्दूहरूको दोस्रो महान चाड तिहार आजबाट सुरु। आज पहिलो दिन कुकुर तिहारको अवसरमा नेपाली सेनाद्वारा भैरव वाहन गुल्ममा सैनिक डग तथा कला प्रदर्शनी साथै बिहान कुकुर पूजा कार्यक्रम पनि सम्पन्न। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाद्वारा आज कोभिड-19 विरुद्धको खोप वितरणको स्थलगत अनुगमनका लागि आज बिहान 10 बजे बल्खुमा यो अभियान प्रभावकारी भए तिहार पछाडि पनि यसलाई निरन्तरता दिने मन्त्री खतिवड़ाको जानकारी। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा गए राति मिनी ट्रक दुर्घटनामा परी 2 जनाको मृत्यु, 7 जना घाइते। घाइतेहरूको उपचार काठमाडौँको ट्रमा सेन्टर र मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको जानकारी। शुक्ला गण्डकी नगरपालिका 8 ढोर फिर्दीमा मंगलबार राति 9 लाख नगदसहित 29 जुवाडे पक्राउ। ढोर फिर्दी स्थित लालिमका बिलबहादुर गुरुङको घरमा कौडा खेलिरहेको अवस्थामा 29 जना जुवाडे नगदसहित पक्राउ परेको खुलासा। थप अनुसन्धान जारी। सर्वोच्च अदालतमा आजका लागि 9 इजलासमा 9 मुद्दाको पेशी तोकियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 3 एकल इजलास र 6 संयुक्त इजलास तोकेको जानकारी। पेशी तोकिएको सबै मुद्दामा दुई मुद्दा बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित रहेको। आईसीसी T20 विश्वकप क्रिकेटमा आज पनि दुईवटा खेल हुँदै। खेल दिउँसो 3:45 बजे दुबईमा न्युजिल्यान्ड र स्कटल्यान्ड बीच तथा बेलुका 7:45 बजे अबुधाबी भारत र अफगानिस्तान खेल्यो। बुधबार नेपाली बजारमा सुनको मूल्यमा 500 रुपियाँले गिरावट। छापावाल सुन प्रति तोला 91,500 रुपियाँमा कारोबार। तेजाबी सुनको मूल्य भने तोलाको 91,000 रुपियाँमा कायम। यस्तै चाँदीको मूल्य भने एकै दिनमा 25 रुपियाँले घटेर प्रति तोला 1,225 रुपियाँमा कारोबार भइरहेको महासंघको जानकारी। तिहारको पहिलो दिन रूपन्देहीको बुटोल उपमहानगरपालिका 16 मा रहेका एक सलाई उद्योगमा आगलागी। उक्त आगलागी हुँदा 4 करोड क्षति भएको अनुमान। पड्किने खालका वस्तुहरूलाई स्थानान्तरण गरी क्षति कम गर्ने प्रयास गरेको प्रहरीको मुचुल्का उठाएपछि क्षतिको पूर्ण विवरण आउने जानकारी। श्रीमानले चलाएको भरुवा बन्दुकको छर्राले लागेर श्रीमती घाइते। मुसिकोट नगरपालिका 4 का दीपक काउसा मगरले मंगलबार दिउँसो जंगलमा वन कुखुरा मार्न चलाएको भरुवा बन्दुकको छर्राले लागेर उनकै श्रीमती 42 वर्षीय बसन्ती काउसा मगर घाइते भएको जानकारी। घटनापछि फरार रहेका दीपक काउसालाई प्रहरीद्वारा पक्राउ। तालिबानको अन्तरिम सरकारले अफगानिस्तानमा विदेशी मुद्रा प्रयोगमा निषेध। आर्थिक अवस्था र राष्ट्रिय हितका लागि अफगानिस्तानमा विदेशी मुद्रा निषेध गरिएको जानकारी। विदेशी मुद्रा प्रयोगमा लगाइएको प्रतिबन्ध कसैले उल्लङ्घन गरेमा कानुनी कारबाही गरिने विज्ञप्ति मार्फत उल्लेख। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बस्यो। बुधबार दिउँसो 2 बजे बस्ने गरी सचिवालय बैठक बोलाइएको महासचिव डाक्टर बेदुराम भूषालको जानकारी। पार्टीले संगठन विस्तार अभियान जारी राखेकाले सोही विषयमा छलफल गर्न बैठक बोलाइएको अभिव्यक्ति। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप प्रविधि मैत्री बनाउन खानी विभागका चोक र टुकोचामा नयाँ ट्राफिक बत्ती जडान। ट्राफिक प्रहरी महाशाखाले एनसेलसँग समन्वय गरी नयाँ ट्राफिक बत्ती जडान गरी सञ्चालनमा ल्याएको जानकारी। ट्राफिक बत्ती सञ्चालनमा आएका चोकहरूमा ट्राफिक बत्तीको पूर्ण पालना गरिदिन ट्राफिक प्रहरीको अनुरोध। काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजद्वारा काभ्रेको पनौतीमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन। शिविरमा 1365 बिरामीको निशुल्क स्वास्थ्य परीक्षण गरिएको केएमसीका जेनरल म्यानेजर नारायण दाहालको जानकारी। शिविरमा उपचार सम्भव नभएका 78 जना बिरामीलाई भने अपरेसनका लागि अस्पताल रेफर गरिएको। वैदेशिक रोजगारबाट फर्किनेहरूलाई लुटपाट गर्ने 2 जना पक्राउ। युवक चढेको ट्याक्सीलाई दुईवटा मोटरसाइकलले ट्याक्सीको बाटो छेकेर 2 थान मोबाइल, 600 कतार रियाल र 25 ग्रामको सुनको औँठी लुटी फरार मध्ये 2 जना लुटेरालाई पक्राउ गरेको प्रहरीको जानकारी। महानगरीय परिसर काठमाडौँ वृद्ध गौशालाको विशेष टोली परिचालन गरी थप लुटेराहरूको खोज तलास जारी। नेपाली काङ्ग्रेसका नेता गगन थापाद्वारा नेकपा एमाले ओली प्राइभेट लिमिटेड बनेको टिप्पणी। अब एमालेमा अध्यक्ष केपी शर्मा ओलीको गलत कार्यशैलीको विरोध गर्ने नेता भीम रावल र घनश्याम भूषाल दुईजना मात्र बाँकी रहेको उनको अभिव्यक्ति। एमालेमा अब बाँकी कोही पनि कार्यकर्ता पनि नभएको, सबै बाबा भन्ने भाटहरू मात्र रहेको स्पष्टीकरण।
कार्यवाहक प्रधानमन्त्री समेत रहेका गृहमन्त्री बालकृष्ण खाँड सुदूरपश्चिम प्रदेशमा भएको बाढी पहिरोको निरीक्षण गर्न जाने क्रममा सुर्खेतमा गृहमन्त्री खाँडलाई कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाही लगायतका नेपाली काङ्ग्रेसका स्थानीय नेता तथा कार्यकर्ताको स्वागत। सुर्खेत विमानस्थलमा नेता कार्यकर्ताहरूसँग भेट गरी खाँड सुदूरपश्चिम प्रदेशतर्फ गएको काङ्ग्रेसका सुर्खेत जिल्ला सभापतिको जानकारी। इथियोपियाको मन्त्री परिषदले तत्कालै लागू हुने गरी राष्ट्रव्यापी सङ्कटकाल घोषणा। टाइगेटबाट लडाकु समूहले राजधानी प्रवेश गर्न थालेसँगै इथियोपियाले सङ्कटकाल घोषणा गरेको जानकारी। यसबीच अदिस अबाबाका अधिकारीहरूले नागरिकहरूलाई राजधानीको रक्षा गर्न तयार रहन आदेश। नेपाली बजारमा यामाहाको BS6 मोडलको R15 V3 भित्रियो। नेपालका लागि यामाहाको आधिकारिक वितरक MEW इन्टरप्राइजेसले सोरुमहरूमा सो मोटरसाइकल बिक्रीका लागि उपलब्ध गराइसकेको जानकारी। 155 CC liquid single cylinder र MI VVA engine रहेको उक्त बाइकमा slipper clutch, gear indicator, trip meter, LCC control जस्ता फिचर उक्त मोटरसाइकलमा रहेको। मोटरसाइकलको मूल्य 4,99,900 रुपियाँ तोकिएको। ग्रे, रेड र रेसिङ ब्लू गरी 3 कलर अप्सनमा उपलब्ध। धनगढी उपमहानगरपालिका 4 शिवनगरमा 13 वर्षीय बालक अभिषेक थापा बेपत्ता। धनगढीको स्टोन ब्रिज स्कुलमा कक्षा 7 मा अध्ययनरत उनी मंगलबार दिउँसोबाट बेपत्ता भएको उनका बुबा मानबहादुर थापाको जानकारी। खोजी कार्य भइरहेको भए पनि हालसम्म फेला नपरेको गुनासो। कालीकोटको मेले भिरबाट लडेर एकजनाको मृत्यु। ज्यान गुमाउनेमा खासचक्र नगरपालिका 3 की अन्दाजी 30 वर्षीय साविता पाण्डे रहेको खुलासा। साविताको एक छोरा, दुई छोरी र श्रीमान रहेको जानकारी। भन्सार राजस्व छलेर नेपाल भित्राइएको दुईवटा गाडीसहितको ठूलो परिमाणको सामान रूपन्देही प्रहरीद्वारा बरामद। गाडीसहित बरामद गरिएको सामानको मूल्य 51 लाख रुपियाँ भन्दा धेरै रहेको प्रहरीको जानकारी। चीनद्वारा नेपाललाई फेरि पनि कोरोना भाइरस विरुद्धको थप 10 लाख डोज खोप सहयोग। नेपालका लागि चिनिया राजदूत हौ याङसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई 10 लाख डोज खोप उपलब्ध गराएको जानकारी। राजदूत याङसीले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चीनले नेपाललाई दिँदै आएको सहयोगलाई निरन्तरता दिने अभिव्यक्ति। एमसीसीकै उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया र प्रधानमन्त्री देवाबीच भेटवार्ता। जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोप 26 को उच्चस्तरीय सत्र विश्व लिडर्स सम्मेलनमा भाग लिन ग्लासगो पुगेका प्रधानमन्त्री देवालाई डिप्युटी आइसिओ लेटर्तुको मंगलबार भेटवार्ता। भेटमा एमसीसी सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयको जानकारी। मेगा ब्याङ्क नेपाल लिमिटेडका ग्राहकहरूलाई काठमाडौँको कलङ्की स्थित दृष्टि आई केयरले विशेष छुट दिने सम्झौता। सम्झौता अनुसार मेगा ब्याङ्कका डेबिट तथा क्रेडिट कार्ड प्रयोगकर्ता ग्राहकहरूले दृष्टि आई केयरको ओपिडीमा 20%, शल्यक्रिया शुल्कमा 10%, शल्यक्रिया प्याकेजमा 5%, आँखाको परीक्षण र ल्याबमा 5-5% तथा चस्मा खरिदमा 7.50% सम्म छुट पाउने व्यवस्था। र कोशी टप्पु वन्यजन्तु आरक्षबाट आएको अर्नाको एक समूहले सप्तरीको कञ्चनरूप नगरपालिका 4 का दर्जनौं बिघामा लगाइएको धान बाली नष्ट। सो जङ्गली अर्नाको समूहले जिल्लाको कञ्चनरूप नगरपालिका 4 मा किसानले सयौं बिघामा लगाएको धान बाली नष्ट गरेको स्थानीयवासीको गुनासो। केही दिन यता सो क्षेत्रमा दैनिक कोशी टप्पु वन्यजन्तु आरक्षबाट अर्ना आएर आतंक मचाउँदा पनि स्थानीय प्रशासन मौन रहेको स्थानीयवासीको आरोप। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।